चीन सरकारले कोटेश्वर–कलंकी सडक विस्तार गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सोमबार ललितपुरको खुमलटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया राजदूत होउ यान्छीले सडक विस्तार गरी हस्तान्तरण गर्नुभएको हो। चीनले 5 वर्ष लगाएर कोटेश्वरदेखि कलङ्कीसम्मको 8 लेनको 10 किलोमिटर 400 मिटर सडक विस्तार गरेको थियो। करिब 5 अरब अनुदान सहायतामा चीनले सो सडक खण्ड विस्तार गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। चीनले सडक हस्तान्तरण गरे लगत्तै प्रधानमन्त्री ओलीले सो सडक खण्डको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सडक विस्तार गरी हस्तान्तरण गरेकोमा चीन सरकारप्रति आभार व्यक्त गर्नुभयो। चीनले नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्य, उद्योग, सडक निर्माणको क्षेत्रमा विगतदेखि नै पुर्याउँदै आएको सहयोगको पनि त्यस अवसरमा प्रधानमन्त्री ओलीले खुलेर प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले हिमाल, पहाड र नदीबाट सुरु भएको चीनसँगको सम्बन्ध समस्यारहित रहेको पनि उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने अभियानलाई सफल बनाउन भारत र चीन दुवै छिमेकी मुलुकबाट साथ, सहयोग र समर्थनको अझै आशा गरिएको पनि स्पष्ट पार्नुभयो।
प्राचीनताले, सभ्यताले, संस्कृतिले र कूटनैतिक सम्बन्धहरूले र आजका आवश्यकता अनुसारका नयाँ उचाइहरूले सम्बन्ध झन्झन प्रगाढ बन्दै गएको छ। यो हिमाल, पहाड र नदीहरूले जोडिएको सम्बन्ध आज आएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अत्यन्त मैत्रीपूर्ण पारस्परिक विश्वास र सहयोगको सम्बन्धमा एउटा नमुना सम्बन्धको रूपमा विकास भएको छ, जुन सम्बन्धका बीचमा कुनै प्रकारको सन्देह, कटुता या समस्या केही पनि छैन। छिमेकीका बीचमा यस प्रकारका समस्यारहित सम्बन्ध बहुत दुर्लभ मानिन्छ, जुन सम्बन्ध हाम्रा बीचमा छ। यसर्थ हामी यस सम्बन्धमा गौरव गर्दछौँ। हाम्रा थुप्रै डाक्टर इन्जिनियरहरू चीनबाट पढेर आएका छन्। हाम्रा थुप्रै विद्वानहरू चीनबाट शिक्षा प्राप्त गरेका छन्। अहिले पनि थुप्रै विद्वान, थुप्रै विद्यार्थीहरू चीनमा शिक्षा आर्जन गरिरहेका छन्। हाम्रा बाटाहरू, हाम्रा उद्योगहरू, हाम्रा थुप्रै कुराहरू अघि मैले उल्लेख गरेँ, चीनको सहयोगमा बनेका छन्। यो अत्यन्तै खुसीको कुरा हो। अहिले हामी आर्थिक हिसाबले पछाडि छौँ। हामीलाई हाम्रा छिमेकी मित्रहरूको सहयोग, समर्थन चाहिएको छ, आवश्यक परेको छ र मलाई खुसी लागेको छ हामीले नेपाललाई नै एउटा नयाँ उचाइमा उठाएका छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा, छिमेकी सम्बन्धको क्षेत्रमा, पारवहन र यातायात सम्बन्धी सम्झौता र तिनका प्रोटोकलहरू तयार गरेर बीआरआईको पार्ट बनेर त्यसलाई हामीले अगाडि बढाउने सहमति गरेर विभिन्न ठाउँहरूबाट बाटाहरूका सम्बन्धहरू, नयाँ भन्सार पोइन्टहरू स्थापना गरेर अब हाम्रो सम्बन्धलाई वास्तवमा छिमेक सम्बन्धको रूपमा विकास गरेका छौँ।
कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत यान्चीले नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न चीन सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। काठमाडौँको 27 किलोमिटर लम्बाइ रहेको रिङ रोडको पहिलो खण्ड चीन सरकारले विस्तार गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। सडक विस्तारको काम सकिए लगत्तै यो सडक खण्ड आधुनिक स्वरूपमा देखिएको छ।